हेलो नमस्ते सेवारो, अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। नानीहरूलाई टिफिन पुऱ्याउनलाई रेडी भएर यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि आज भ्लग बनाउनु पर्यो भनेर अनि आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि हजुरहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला। यहाँ भाइ र म जाँदैछु टिफिन लिएर। अब टाइम भयो। Hello hello
Hello everyone, how are you? Hello guys, अहिले चाहिँ हामी यता शिविर जाँदैछौँ। भर्खर भाइहरूलाई खाजा पुर्याएर, भाइ बहिनीहरूलाई खाजा पुर्याएर स्कुलबाट अनि शिविर जाँदैछौँ। भाउजूले मात्रै यसरी घुम्नु टक्कसँगले भाउजूले बाइक कुदाउँदै हुन्छ है। अहिले त पर्फेक्ट हुनुभयो, तर कोही बेला गाली खानुहुन्छ, त्यति हो।
हामी त्यत्तिकै गाली दिन्छौँ नि त।
त्यत्तिकै गाली चाहिँ दिँदिनँ फेरि। अनि हामी यही शिविरको बाटो यताबाट जान्छ शिविर चाहिँ।
पानी पऱ्यो भने घर पुग्नु है,
पानी पऱ्यो भने त नि त्यो मकैहरू भर्खर उठाउनु भएको छ कि ए सुकाउनु भएको छ कि, त्यो उठाउन कुदिहाल्नुपर्छ।
सुकाउनु भन्छ।
पानी पऱ्यो होइन, अलिकति घाम पनि लाग्न छोड्यो भने त कुदिहाल्नुपर्छ। त्यो भएर गाह्रो छ जिन्दगी केटा हो, ए गाई खालि केटा हो भन्दा। आओ ल हेर्दै गर्नु अब शिविरको भ्लग।
हेर्नुहोस्, यो चाहिँ शिविर पुल होइन भाइ, शिविर खोला के भन्छ हौ?
शिविर
अनि अब भाइ र म चाहिँ यहाँ पर थोरै घुम्ने ठाउँ छ। अस्तिनेरि म वैशाख 1 गते आउनु भनेर हामी रेडी भएको ड्राई पिकनिक, तर के भन्छ
मिलेन,
मिलेन, म बिमारी भएर।
यो मेरो साथीको घर यो
यो तिम्रो साथीको घर यहाँनिर चाहिँ पहिले फुटबल खेलाएको थिएँ दादाहरू यहाँनिर उठाउनु भएको थियो क्या, यहाँ दादाहरूले।
सीताराम टोल
यो के पो के अरे नाम भाइ?
शिविर।
शिविर। यहाँ चाहिँ पार्कहरू पनि छ अरे, मलाई चाहिँ थाहा छैन। पहिले यहाँ ग्राउन्ड छ यहाँनिर, यहाँ उयो फुटबल हुँदाखेरि दादाहरूले यहीँबाट त उकाउनु भएको नि है, सेकेन्ड हुनुभएको फाइनलमा गएर।
त्यही झ्याल्टी खेलेर
अन्त नत्र दादाहरूको कति चान्स थियो नि।
फर्स्ट हो सीताराम, फर्स्ट हुने चाहिँ झ्याल्टी खेलेर मात्र।
अन्त अनि मलाई पनि त्यस्तो त्यतिखेर त यस्तो रिस उठेको त्यतिखेर बल हुँदा। हेर्नुहोस् दामी रहेछ, म चाहिँ आएको थिइनँ है यहाँनिर। हाम्रो 1 गते चाहिँ दिदी भेनाहरूले भ्लग बनाइदिनु भएको यहीँ हो, उहाँहरू ड्राई पिकनिक आउनु भएर। अनि भाइ र म चाहिँ भाइ बहिनीलाई टिफिनहरू पुऱ्याएर अनि एकछिन घुम्न आऊँ भनेर यहाँ आएको। कस्तो छ? ए उयो पनि पो रहेछ त, हो र, छुन पाइन्छ? वा कस्तो दामी रहेछ। अन्त यहाँ सोधीभरि पसेको भाइ र म चाहिँ। वा कस्तो दामी दामी उयो प्लान्टहरू पनि रोपेको रहेछ है। भर्खर यो चाहिँ स्विमिङ उयो नै छैन जस्तो त, दामी रहेछ ठाउँ त। हाम्रो अस्ति दिदी भेनाहरू चाहिँ यहाँ आएर एकदम मजाले भ्लग बनाउनु हुँदैछ।
भर्नु भएको कि निकाल्नु भएको पानी?
स्विमिङ पनि पो रहेछ त यहाँ त, तर यो त बच्चा खेल्ने हो कि के हो?
के को तपाईँलाई डुबाउँछ, यति यति आउँछ होला हौ।
हो
त्यही हेर्दा पानीमा पो हेर्दा सानो देखियो होला।
हामी चाहिँ बाइक, खासमा चाहिँ बाइक कुदाउने भनेर आएको, कुदाउँदा कुदाउँदै यता आइपुग्यो। तर यो हाम्रो खासै घरबाट टाढा होइन नि त है भाइ, धेरै टाढा छैन, त्यही भएर पनि। यहाँ के एउटा कुरा देख्यो भने नि गाइज, म हजुरहरूलाई देखाउन चाहन्छु। यो फुलको नाम के हो? वा
खोइ मलाई त के थाहा हो फुलको बारेमा।
यो भनेको नि 12 बजीको नामै के भन्छ, 12 बजीको फुल कि के भन्छ, घन्टी फुल अरे क्या, ठ्याक्कै दिउँसो मात्र फुल्ने। अब डाइनोसर कि के भन्छ उयोलाई?
डाइनोसर।
डाइनोसर
चाबी खोइ
के थाहा हो?
बाइकमा छोडेको के हो?
ला जाऊ जाऊ लिएर। यहाँ त नेट पनि छ नि भाइ, थाहा छ?
नेट कहाँ छ?
अँ वाइफाई यहाँ शिविरमा
उनीहरू देख्यो होला।
दामी ठाउँ रहेछ, पार्क बनिँदै रहेछ। उफ, तर गर्मी छ गाइज।
हामीले चाबी छोडिरहेको छौँ अनि चाबी ल्याउनु गएको छ। अचानक आयौँ हामी, बाइक कुदाउन आएको मान्छे शिविर आइपुग्यौँ। तर थाहा छैन गाइस, यहाँनिर यहाँभित्र त हात्तीहरू पनि पाउँछ त। हात्ती भनेपछि फेरि मलाई यस्तो डर लाग्छ कि। अब यहाँ कस्तो मजाले उयो चाहिँ कुन बिरुवा हो भने यो चाहिँ लालपाते, यो मसिनो बिरुवा छ नि, डाइनोसर गर्ने दामी रहेछ, बब्बाल रहेछ ठाउँ त। हेर्नुहोस् भ्यू गाइज, खै जाली लगाएको अरे भाइलाई।
यहाँ कत्रो जाली लाग्यो, निकाल्दैन।
अब यहाँनिर यता यहाँ जङ्गलमा त हात्ती आउँछ नि भाइ। अब उपर हात्ती उभिरहेको छ भने के गर्ने? तर यहीँ त आउनु सक्दैन। यो चाहिँ के गरेको रहेछ भने यहाँ मुनिको खनेर यहाँ उचाइ पारेको हो कि क्या हो है। यहाँ त हात्ती छिर्नै सक्दैन साथीभाइ। यो यत्रो मुनि गयो, यत्रो मुनि यो गहिरोदेखि यहाँ माथि आउनै सक्दैन यस्तोमा हात्ती। उही यहाँभित्र त हो नि त।
गाइस अहिले चाहिँ हामी यहाँ मैले अब भाउजूको फोटो खिचिँदैछु। यस्तो दामी फुल छ नि त यहाँनिर, त्यही भएर भाउजूको बेहुली झार अरे यो चाहिँ।
यहाँ बेहुली झा अब लेख्छ हेर ल जानु।
हामी त यसलाई के भन्छ थाहा छ? अह, नमस्ते गर्ने झार,
नमस्ते।
नमस्ते गर्छ नि त यसले। यसले गर्दा चाहिँ हामीलाई ठुलो मान्छे जस्तो फिल हुन्छ क्या।
यहाँ यो चाहिँ बेगनबेलिया, यो चाहिँ एकदम ठुलो गेटवाला। वा
यो चाहिँ के अरे,
बेगनबेलिया कस्तो दामी।
दामी नै छ।
अनि यो के भन्छ, यो ठाउँको नाम शिविर होइन? शिविर भिजिट गर्नु होला।
आउनु होला। अब यहाँ हेर्नुहोस्, अब यहाँ यत्रो राम्रो स्विमिङ पुल छ, हेर्नु सबै व्यवस्था छ यसमा। यहाँ फेर्ने चेन्जिङ रुमदेखि लिएर टोइलेट बाथरुम यहाँ चाहिँ सफा हुँदैछ होइन। 100 रुपियाँ मात्र हो टिकट, सस्तो छ, धेरै नै सस्तो छ।
हामी एक दिन आउने भाइ, हामी
हामी एक दिन आउने अनि यहाँ धेरै नै सस्तो छ क्या। यहाँ यस्तो राम्रो पनि छ, यो हेर्नुहोस् त, यहाँ सफा सुग्घर पनि छ। अनि आइदिनुहोस् होला। शिविर कहाँ भने नि, अब एक्ज्याक्ट लोकेसन कहाँ हो यसको?
के भन्नु, शिविर पार्क भन्नु भने त चिन्छ होला है।
एक्ज्याक्ट लोकेसन चिन्छ होला हौ, शिविर पार्क होइन। यहाँ यो डाइनोसरहरू राम्रो छ। अझै यो त बन्नेकै छैन, म्यानुफ्याक्चर हुँदैछ, अझै बन्ने नै बाँकी छ यिनीहरू त। त्यही भएर आउनु होला है।
भिजिट गर्नु होला तपाईँसँग।
हामी पनि यसो आएको नि त घुम्नु। उहाँ पर ग्राउन्ड पनि छ, ठुलो ग्राउन्ड, अस्ति भर्खर गेम भएको, अघि पनि भ्लगमा हेरिसक्नु होला होइन। अनि यहाँ यी केटाकेटीहरूको लागि चिप्लेटीबाट सरर चिप्लेर यहाँ जाने पनि छ होइन। अनि आउनु होला, एकचोटि भिजिट गरिदिनु होला, राम्रो छ, एकदम राम्रो।
ए कसरी भयो भ्लग बनाएको यहाँ?
हुन्छ
खोइ मेरो फेसै देखेन।
गाई, यो चाहिँ मिरर कतिलाई थाहा छैन होला, सिसा
होइन कहाँ कहाँको भन न,
शिविरको।
शौचालयको हात धुने ठाउँको। ठिक छ, केही छैन।
ठिकै छ।
अलिक यस्तो गर न, यता
के आएन त त्यसमा जाने?
ऊ आयो त, हात मात्र आयो। के बोल्नु अब?
खोइ बोल्दैन, खोइ बोल्ने भनेको।
यो फ्लावर, यो फुललाई के भन्छ?
ए फ्लावर, ए फुललाई खै के भन्छ
05बाट बनाउनु पर्थ्यो नि,
त्यसबाट तपाईँको सानो क्वालिटी घट्छ।
कमेरा
युट्युबमा हेर्नुभएको छ क्वालिटी घटेको 0.5मा, अनि हेर्नै मन लाग्दैन।
हो, त्यही हो। यहाँ खिच, यहाँ बनाउँदैछु।
लु भन्नु, ब्लगबाटै तान्नु अब, लु ब्लगबाटै तान्नु। भयो भयो। यसको साटो चाहिँ भाउजूलाई बसाउँदा ठ्याक्कै हुने रहेछ यो जुमीको साटो।
सरी ल तिमीलाई है, त्यो चाहिँ
भाउजूको 10 मिनट हान्ने।
मैले
बार्सिलोना है, बार्सिलोना। ल गाइस, को को पनि बार्सिलोनाको फ्यान हुन्छ हेर्नुहोस् त। डस्टबिन बार्सिलोनाको थिम दिएको छ। म त खुसी छु, म त रियल म्याड्रिडको फ्यान हो। यस।
म आउँछु ल।
यता पल्टाइहालौँ है गाइस, यता यता। यो चाहिँ दामी छ।
यहाँ हेर, डल्फिन। यहाँ सागो रहेछ।
के छ? साग हो?
भ्लग बनाइरहेको छौ?
अँ।
यहाँ हेर्नुहोस्, गाइस। अबुई, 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 डर त लाग्यो।
नि, नि।
किन हिँड त?
खै छोड्नु, उत्रनु न तपाईँ।
ल, तिमी त्यहाँ त, म यहाँ हेर त।
ल। एकदम डर लाग्दो छ।
यहाँ हेर, यो त हल्लिन्छ त।
खै छोड्नु है, छोड्नु, हात छोड्नु त। यति आउन नि डरले।
हेलो गाइस, म चाहिँ यहाँ वारी चढिसकेँ, भाइ चाहिँ डराएर सिपालु।
मेरो यहाँ हिँडेको हिँडेको भ्लगै भएको रहेछ, फेरि हिँडेको म। यहाँ हेर्नु, अब यहाँ हेर्नु गाइस, यस्तो छ बाटो चाहिँ, ए एकदम डर लाग्दो छ होइन। अब लडाइदिए हो।
कस्तो लडायो?
आउनु न, को लड्दो रहेछ।
भुइँमा लडायो भने त।
म लडाउन आउनु आफै डराएर। यहाँ हेर्न सक्नुहुन्छ, म त आइसकेँ। त्यहाँनिर चाहिँ दामी छ।
यहाँनिर चाहिँ ताल बनिँदैछ अरे क्या, बस्ने ताल। सेवा ताल।
सेवाले। ऊ देख्नु भएन भने पनि देखिनँ, भाउजूले मात्रै देख्नु अरे। जाउँ अब। ल अब हामी चाहिँ अब निस्किन आँटेको, अनि लास्टसम्म हेरिदिनु होला। आ, हातै दुख्यो यार यस्तो गर्दा।
यहाँ म तरेको देखाइदिनु भाइ।
ल। अब भाउजूको पालि हेरौँ न कतिको तर्नुहुन्छ। ए, माथिबाट चाहिँ जानु न, सक्नुहुन्छ भने। भाग्नु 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 बाहेक के छ र?
के हो त फेरि भन त?
भाग्नु बाहेक के फाइट खेल्न सक्नु हुँदैन? लाप्पा खेल्नु। हँ?
फाइट खेल्ने?
हात्तीसँग हौ।
ए, म त मस्त।
मलाई त जितिहाल्नुहुन्छ नि, जितिहाल्नुहुन्छ।
खेल्ने?
हिजो त अनि।
भ्लगमा लु आऊ यहाँ, भ्लग यहाँ राखेर।
ल आउनु ल।
उहाँ हामी चाहिँ भाइ र म चाहिँ शिविर पनि घुमेर घरतिर लाग्यो। ऊ पर के हो भाइ? पिलरै पिलर। सर भाइ र म खतरा छौँ। टिफिन दिएर शिविर ताल घुमेर भ्याइसक्यौँ। अब चाहिँ फर्किँदैछौँ हामी, 2 बज्यो।
गाइस, हामीहरू घर फर्किँदैछौँ। भर्खर घुमेर आएर यो भाउजूले नै कुदाउँदै हुन्छ। अब यत्तिको चाहिँ कुदाउने भइसक्नुभयो। अब भेट्नुपर्छ घरमै। चप्पल चप्पल चप्पलै खाएर यहाँ भाउजू र म अब चाहिँ घर जाँदैछौँ फाइनली। अहिले चाहिँ होइन, भाइले चाहिँ भर्खर स्कुलबाट आयो अनि यहाँ के लिएर आएको छ?
के हो, दिनुहोस्, देखाइदेऊ त।
ए, के हो देखाइदेऊ त।
हेलो भनिदिनु यहाँ।
यहाँ हेलो भन्दा। ओ, घर पो लिएर आएछ त खोइ। यसरी यसरी। लु भाइको घर, भाइको घर।
कहाँ बस्यो थाहा त।
अहिले चाहिँ हामी घर आएर पनि हेर्न सक्नुहुन्छ, रात परिसक्यो बाहिर चाहिँ। अनि हामीले आएर मकै सकै सब थन्काएर चाहिँ, मकै थन्काएर सबै काम सकेर चाहिँ, अनि सबै काम सकेर यता भाउजूले चाहिँ खसीको मासु बनाउँदै हुन्छ यहाँनिर।
यहाँ
के हो, चाउचाउ?
चाउचाउ खाँदै हुँदो रहेछ। खसीको मासु बन्दैछ,
भर्खर पाक्दैछ हौ,
भर्खर पाक्दैछ। म सब हात जिउ दुखेर ज्यान भएको छ,
डह्रो काम पेलान पर्दैछ भाइ।
डह्रो काम गरेर।
मामा घर आएर
अनि यता हाम्रो भाउजू एक पञ्च नेपालगञ्ज र हाम्रो माइजू, हेलो भनिदिनु त माइजू, हेलो भनिदिनु नि।
हेलो।
हेलो, यो के खाएको भाइ? What are you eating?
भाइले मलाई अझै दिन्छ नि,
फेरिमै भाइले दिएको।
मलाई फेरि त्यो दिन्छ जसले।
धेरै धेरै दियो भाइले। भाइले मलाई पनि दिन्छ, खोइ देऊ त लु मलाई पनि। ए भाइले दिएको मलाई।
लिनुहोस् पो भन्नुपर्छ त, लिनुहोस् भनेर।
त के भयो? Thank you so much. यति धेरै दिएको छ, यति लिएर म मजाले अगाउँछु। अहिले हाम्रो बिरालो यसले सानो वाक्क लाग्दैन खाना खाएको बेला,
के को बेला अरे?
खाना खाएको बेला यसले
किन खुट्टा टोकिदिएको छ र?
खुट्टामा म काटोकुटी लाग्छ होला है।
मेरो भ्लगमा चाहिँ मभन्दा बढी समीर भाइले के भन्छ भिडियो बनाइदिएको छ है। समीर भाइलाई देख्नुहुन्छ धेरै जस्तो चाहिँ।
अडियन्सले भनेको नि त समीर भनेर, मलाई चाहियो भनेको
हो नि।
अडियन्सले भनेर।
एकदम भाइले चाहिँ मलाई भ्लग बनाउन पुरा हेल्प गरिरहेछ सधैँ चाहिँ। म अस्ति हुँदै त भ्लग किन नबनाएको भने एक्लै हुन्थ्यो नि त, अनि के बोल्नु के बोल्नुहुन्थ्यो। हेलो। अनि अहिले चाहिँ समीर भाइ साथी भएर पुरा मलाई चाहिँ भ्लग बनाउन पनि अलिअलि बेला बेला जोस जागर चल्छ, त्यही भएर बनाइरहेको छु। अनि उसले बनाइ पनि दिन्छ, एकदम मलाई फुल हेल्प गरिरहेको छ उसले चाहिँ। अनि यहाँनिर भर्खर मैले चाहिँ यहाँ मासु बनाउँदैछु। अघि यतिखेर म सधैँ मामहरू सधैँ रेडी गरिसक्थेँ यतिखेर चाहिँ, तर आज अलिक ढिलो भयो मासुले गर्दा, मासु पर्खिनु भएर
गाइस अहिले चाहिँ होइन खाना पकाउँदै थियो, ए खाना पकाउँदै थियौँ, लाइन गयो।
लाइन गएर
अब कसरी पकाउनु?
पाकिरहेछ त।
ए पाकिरहेछ त्यहाँ टक्क अघिको।
आज यतिखेर खाने टाइम भएको थियो, तर के गर्नु आज सब्जी ढिलो आयो, नत्र मैले त 6 बजीसम्ममा खाना रेडी बनाउँथेँ सधैँ अरू बेला।
अनि आज के भन्नु,
भन न।
लाइन गयो आज बेलुकातिर, तर आइहाल्छ। को हो यो भाइ? जेनिस भाइ, हाम्रो जेनिस यहाँ हेर्नु आयो लक्की रे।
ओ
यहाँ हेर्नु गाइज, एकचोटि भनिदिनु को ह्यान्डसम छ जेनिस र ममा?
हे भगवान्, यो भाइले जहिले हो त्यसै भन्छ।
को ह्यान्डसम छ?
मै ह्यान्डसम छु, मै ह्यान्डसम छु, हो कि होइन भाउजू भन्नु त? मै ह्यान्डसम छु बाइक।
भरे comment Jenis, Samir, Samir always best man. Peace out. अहिले भेट्दै गर्नुपर्छ फेरि, अहिले खाना खाने बेलामा भेट्छौँ ल।
अब खानाहरू खाएर पनि सुत्न लागेको। अनि अहिले चाहिँ समीर भाइ छ र मलाई भ्लग बनाउन पनि सजिलो भइरहेछ, किनभने उसले मलाई हेल्प गर्छ, साथी पनि हुन्छ बोल्ने यताउता। अनि त्यही भएर अनि ऊ चाहिँ अहिले 12को एक्जाम सकेर यहीँ मामालाई बसिरहेको छ, अब कहिलेसम्म बस्छ। अनि भाइ भइजेल चाहिँ मलाई मजा आउने पऱ्यो, किनभने बोल्ने साथी पनि हुन्छ यताउता। अनि त्यही भएर अनि अब आजलाई यस्तै भयो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति भन्दै बाई बाई।